नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस the info sphere YouTube च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल बीमा प्राधिकरणले बीमा अभिकर्ता परीक्षामा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ हजुरहरूले पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, बीमा भनेको के हो? अप्सनहरू रहेका छन् बचत योजना हो, लगानी प्रक्रिया हो, जोखिम हस्तान्तरण प्रक्रिया हो र व्यापार प्रणाली हो। यसको सही जवाफ रहेको छ जोखिम हस्तान्तरण प्रक्रिया नै बीमा हो। अर्को प्रश्न रहेको छ, बीमा सम्झौताका कतिवटा पक्ष हुने गर्दछन्? अप्सनहरू रहेको छ दुईवटा पक्ष, तीनवटा पक्ष, चारवटा पक्ष र पाँचवटा पक्ष। यसको सही जवाफ रहेको छ तीनवटा पक्ष हुने गर्दछन् बीमा सम्झौताका लागि। त्यस्तै गरी अर्को प्रश्न छ, बीमाको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ नाफा कमाउनु, कर छुट पाउनु, आर्थिक सुरक्षा प्रदान गर्नु र ऋण लिनु। यसको सही जवाफ रहेको छ आर्थिक सुरक्षा प्रदान गर्नु नै बीमाको मुख्य उद्देश्य रहेको छ। अर्को प्रश्न छ, जीवन बीमा कुनसँग सम्बन्धित हुन्छ? अप्सनहरू रहेको छ सम्पत्तिसँग, सवारी साधनसँग, व्यक्तिको जीवनसँग र व्यापारसँग। यसको सही जवाफ रहेको छ व्यक्तिको जीवनसँग जीवन बीमा सम्बन्धित हुने गर्दछ। अर्को प्रश्न रहेको छ, जीवन बीमामा दाबी कहिले गरिन्छ? अप्सनहरू रहेका छन् बीमा गर्दा, प्रिमियम बुझाउँदा, मृत्यु वा अवधि पुरा भए पछाडि, योजना परिवर्तन गर्दा। यसको सही जवाफ रहेको छ अवधि पुरा भए पछाडि। अर्को प्रश्न छ, निर्जीवन बीमा कुनसँग सम्बन्धित हुन्छ? अप्सनहरू रहेका छन् जीवनसँग, सम्पत्ति र दुर्घटनासँग, मृत्युसँग र बचतसँग। यसको सही जवाफ रहेको छ सम्पत्ति र दुर्घटनासँग। अर्को छ, अग्नि बीमा कुन प्रकारको बीमा हो? अप्सनहरू रहेको छ जीवन बीमा हो, निर्जीवन बीमा हो, स्वास्थ्य बीमा हो र सामाजिक बीमा हो। यसको सही जवाफ रहेको छ निर्जीवन बीमा हो। बीमाका सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सनहरू रहेको छ चारवटा सिद्धान्त, पाँचवटा सिद्धान्त, छवटा सिद्धान्त र सातवटा सिद्धान्त। यसको सही जवाफ रहेको छ छवटा सिद्धान्तहरू रहेका छन् बीमाका। बीमा अभिकर्ता को हो? अप्सनहरू रहेको छ बीमित हो, बीमाकर्ता हो, बीमा व्यवसाय गर्ने प्रतिनिधि हो र दाबी गर्ने व्यक्ति हो। यसको सही जवाफ रहेको छ बीमा व्यवसाय गर्ने प्रतिनिधि नै बीमा अभिकर्ता हो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, बीमा अभिकर्ताको आम्दानी केबाट हुने गर्दछ? अप्सनहरू रहेको छ तलबबाट, ब्याजबाट, कमिसनबाट र बोनसबाट। यसको सही जवाफ रहेको छ कमिसनबाट बीमा अभिकर्ताहरूको आम्दानी हुने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, मोटर बीमामा थर्ड पार्टी भनेको को हो? अप्सनहरू रहेका छन् सवारी चालक, सवारी धनी, दुर्घटनाबाट प्रभावित अन्य व्यक्ति र बीमाकर्ता। यसको सही जवाफ रहेको छ दुर्घटनाबाट प्रभावित अन्य व्यक्ति मोटर बीमामा थर्ड पार्टी रहने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, गलत सूचना दिएर गरिएको बीमा के हुन्छ? अप्सनहरू रहेको छ सिधै मान्य हुन्छ, आंशिक मान्य हुन्छ, अमान्य हुन्छ र स्वतः नवीकरण हुन्छ। यसको सही जवाफ रहेको छ अमान्य हुने गर्दछ गलत सूचनाहरू दिएर गरिएको बीमा चाहिँ। अर्को प्रश्न छ, बीमामा प्रिमियम भनेको के हो? अप्सनहरू रहेको छ क्षतिपूर्ति हो, बीमा शुल्क हो, बोनस हो र कर हो। यसको सही जवाफ रहेको छ बीमा शुल्क हो बीमामा प्रिमियम भनेको। अर्को प्रश्न रहेको छ, बीमा दाबी के का लागि गरिन्छ? अप्सनहरू रहेको छ नाफाका लागि, कर छुटका लागि, क्षतिपूर्तिका लागि र बोनसका लागि। यसको सही जवाफ रहेको छ क्षतिपूर्तिका लागि बीमामा दाबी गर्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, होल लाइफ इन्सुरेन्सको अवधि कति हुन्छ? अप्सनहरू रहेको छ 10 वर्षको, बिमितको जीवनकालसम्म, 5 वर्षको र 20 वर्षको। यसको सही जवाफ रहेको छ बिमितको जीवनकालसम्म होल लाइफ इन्सुरेन्सको अवधि हुने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, इन्सुरेन्स एजेन्टलाई कुन निकायले लाइसेन्स दिने गर्दछ? अप्सनहरू रहेका छन् ब्याङ्कले, इन्सुरेन्स बोर्डले, गभर्मेन्ट अफिसले र फाइनेन्सियल कम्पनीले।
यसको सही जवाफ रहेको छ इन्सुरेन्स बोर्डले इन्सुरेन्स एजेन्टहरूलाई लाइसेन्स दिने गर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, इन्सुरेन्स एजेन्टलाई नियमित प्रिमियम सङ्कलन गर्न किन आवश्यक हुन्छ? अप्सनहरू रहेको छ आफ्नो कमिसनको लागि, पोलिसी एक्टिभ राख्न, नोमिनाइज सुरक्षाका लागि र बोनसका लागि। यसको सही जवाफ रहेको छ पोलिसी एक्टिभ राख्नका लागि इन्सुरेन्स एजेन्टहरूलाई नियमित प्रिमियम सङ्कलन गर्न आवश्यक रहेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहोला र हजुरहरूलाई इन्सुरेन्स सम्बन्धी केही जानकारीहरू पनि चाहिएको छ भने हजुरहरूले हामीहरूलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस युट्युब च्यानल the info स्पेयरलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।